माउन्ट मकालु हिमाल हो, ताप्लेजुङमा पर्छ यो कञ्चनजङ्घा हिमाल हो। यो पनि मजाले अब ठुलो ठुलो बनाउँदै ल्याउँदैछौँ है हिउँको डल्ला चाहिँ।
Hi, good morning everyone, and welcome back to my YouTube channel.
एक दुई महिनापछि भर्खर घामको अनुहार देखियो। तपाईँहरूले घाम नदेख्नु भयो कति भयो है। हाम्रोतिर चाहिँ घाम चाहिँ लगभग नलागेको एक दुई महिना जस्तो भइसक्यो, पुरै कुहिरो लाग्ने है, हिउँ पर्ने। अब चाहिँ लगभग घाम लाग्छ होला। आज चाहिँ 3-4 दिनदेखि परेको हिउँ आज चाहिँ रोकिएर बल्ल घाम लागेछ। आज चाहिँ बिहानै दामी घाम लागिरहेछ, सबैतिर उग्रिरहेछ है। यस हिमालहरू पनि क्लियर देखिरहेछ। त्यही हो, घाम नलागेको भए हाम्रोतिर त अब एक दुई महिनै भयो होला है। अब हिउँ पऱ्यो 3-4 दिन, त्यही हिउँ 3-4 दिन परेर अनि आज चाहिँ ठ्याक्कै घाम लागेछ बिहानै, क्लियर देखिरहेछ, हिमालहरू सबै क्लियर देखिरहेछ। यो माउन्ट मकालु हिमाल क्लियर देखिरहेछ, हिउँ पनि निकै छ है। कञ्चनजङ्घा हिमाल हो यो। अनि यतापट्टि यो साइडमा गुफा पोखरी पर्छ है, गुफा पोखरीतिर पनि निकै हिउँ परिरहेछ। अनि यसो अलिकति घुम्दाखेरि यो माउन्ट मकालु हिमाल, यो चाहिँ माउन्ट मकालु हिमालय सङ्खुवासभाको, यो ताप्लेजुङमा पर्छ यो कञ्चनजङ्घा हिमाल हो। यो पनि मजाले उग्रिरहेछ आज चाहिँ। यहाँनिर देख्नुहुन्छ यो पाथिभरा भएको यही डाँडा हो, यो डाँडा पाथिभरा भएको चाहिँ त्यो पनि हिउँ निकै देखिरहेछ। त्यो हाम्रोबाट देख्ने भनेकै दुईवटा हिमाल हो है, एउटा मकालु सङ्खुवासभाको र ताप्लेजुङको कञ्चनजङ्घा, दुईवटा हिमाल चाहिँ हामीले मजाले हेर्न सक्छौँ है यो ठाउँबाट पनि। यो भनेको त्यही हो सङ्खुवासभाको, यो चाहिँ मकालु माउन्ट मकालु हिमाल हो। अनि यहाँबाट अलिकति यसो हामी यसो फर्किँदा चाहिँ यहाँबाट कञ्चनजङ्घा देख्छौँ है ताप्लेजुङको, यो कञ्चनजङ्घा हो यो चाहिँ। यहाँबाट जे होस् दुईवटा हिमाल चाहिँ क्लियर देख्छ हाम्रो ठाउँबाट पनि। कुहिरोले छेलिरहेछ योहरू, यो माथिको चाहिँ भोजपुरको ट्याम्के हो यो डाँडाहरू। यो चाहिँ हामीले हिउँको डल्लो बनाउँदैछौँ, हुँदैछ ठुल्ठुलो, अब एकछिनमा त ठुलै भइन्छ यो पनि, मजाले डल्लो पर्छ जे होस् हिउँको चाहिँ। अब ठुलो ठुलो बनाउँदै ल्याउँदैछौँ है हिउँको डल्ला चाहिँ ल्याउँदैछ मस्त। अब कत्रो हुन्छ हेरौँ, स्वादले ठुलो बनाएर पेलिँदैछ, दुईजनाले मात्रै अलिक नसकिने रहेछ यार, गाह्रो हुँदो रहेछ यो पनि, गरम हुँदो रहेछ नि त, त्यही भएर पेल्दैछौँ। पेल्नु चाहिँ अब कहाँसम्म जान्छ हेरौँ। हिउँको डल्लो त पारियो कि, तर यहाँसम्म आएपछि फुटिहाल्यो नि हो, पेल्नै सकिँदैन रहेछ, गाह्रो रहेछ नि, फुट्दो रहेछ अलिक झरो। पेल्दै पेल्दै काटा पेल्दै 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 यहाँबाट उँधो पल्टाउनु पर्छ अब एकचोटि, यहाँबाट उँधो पल्टाएको हेर्ने हो कस्तो हुँदो रहेछ। हिउँको डल्ला चाहिँ उँधो पल्टाउन खोजिरहेछौँ, हेरौँ कसरी जान्छ। ल पल्टाइदिए त भाइ। आम्मा सतले जाँदो रहेछ त पहिरो गयो यत्तिकै हेर। तिर हिउँ चाहिँ निकै रहेछ है, पुरा खुट्टै डुबिरहेछ, यत्रो यत्रो डुबिरहेछ है खुट्टाहरू, पुरा डुबिरहेछ। नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे, नेपाली नरहे, उचाइ हाम्रो। अब बिहान बिहानै आएर स्वर्ग देख्ने त यहाँ म मात्रै होला है, अरू त डाँडा काँडातिर कोही देख्दिनँ। बिहान बिहानै आएर स्वर्ग देख्ने चाहिँ म मात्रै रहेछु। यो हाइटमा आएर भिडियो गरेको मैले चाहिँ सबै देखिरहेको छ क्या, सबै यसो हेर्दा पनि सबै देखिरहेछ। हिउँ हिउँ छ है, जता हेरे पनि त्यही नै हो। हिउँ निकै रहेछ, जे होस् झर्नु चाहिँ बिस्तारै झरिँदैछ। अब घाम लागेकोले आँखा अलिक टल्किन्छ है, चस्मा सस्मा नबोकिकन आएको थिएँ, त्यही भएर म चाहिँ झर्दैछु माथिबाट, हिमालबाट भनौँ न है, माथिबाट नि के भन्नु, हिमालबाट म चाहिँ झर्दैछु माथिबाट। यत्रो यत्रो परिरहेछ है ड्रमतिर, हेर्नु कत्रो कत्रो परिरहेछ, हैट, कस्तो खतरा जमिरहेछ।
पुरो टुसारो जमिरहेको छ है हिउँदोतिर। टुसारो। हाम्रोतिर चाहिँ यसरी छानाको हिउँ फाल्नुपर्छ है, नभए चाहिँ 2-4 दिनसम्म पानी झरिरहेको हुन्छ। यो चाहिँ छानाको हिउँ हो, यसरी फालिदियो भने चाहिँ छिटो बिलाउँछ। यो चाहिँ छानाको हिउँ मैले फालिरहेको छु। छानाबाट चाहिँ यस्तो भएर झर्न खोजिरहेछ है, खतरा भइरहेछ जे होस्, यत्रो बाक्लो छ, हतपति झर्दैन रहेछ, दामी आइरहेछ। घरको छानामा चाहिँ यस्तो भइरहेछ है यो हिउँ, जे होस् दामी छ जे होस्। यस्तो झर्ने रहेछ,